शक्तिशाली भए पनि, पानी मुनि गए पनि, आकाशमाथि गए पनि त्यसले सजाय पाउँछ। खराब गर्ने मान्छे यदि, गलत गर्ने मान्छे यदि जुनसुकै जातको भए पनि, धर्मको भए पनि, पार्टीको भए पनि खराब गर्ने मान्छे खराबै हो। हामीले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ र त्यो परिणामको आधारमा बीपी कोइरालाले गरेको जस्तो, गिरिजा प्रसादले गरेको जस्तो, त्यो बेलाको जस्तो काम गरेर देखाउँछौँ भन्ने हिसाबले हामीले अहिले काम गर्न सक्यौँ। हामी हुने कुराको अर्थ रहन्छ, नभए कुराको अर्थ। कसले पनि काम नगर्ने हो भने काम चाहिँ कसले गर्ने हो त? काङ्ग्रेसले त अहिले त अरू के पनि भन्न पाउँदैन भन्ने कुरा छ मेरो दाइ। सङ्घको सरकारमा काङ्ग्रेस, प्रदेशको सरकारमा काङ्ग्रेस, 330वटा पालिकाको प्रमुख काङ्ग्रेस, देशभरिको सबै वडा अध्यक्ष आफू हुने, हामी हुने। वडा अध्यक्ष पनि जनताले हामीलाई भोट हाल्यो, वडा पनि भोट हालिदिएछ, नगरपालिका नगरमा पनि भोट हालिदिएछ, सांसद पनि बनाइदिएछ, मन्त्री बनाइदिएछ, प्रधानमन्त्री बनाइदिएछ, सरकार बनाइदिएछ। अब अरूले गरे पनि हामीले गनगन गर्न पाउँदैन। हामीले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ र त्यो परिणामको आधारमा बीपी कोइरालाले गरेको जस्तो, गिरिजा प्रसादले गरेको जस्तो, त्यो बेलाको जस्तो काम गरेर देखाउँछौँ भन्ने हिसाबले हामीले अहिले काम गर्न सक्यौँ। हामी हुने कुराको अर्थ रहन्छ, नभए कुराको अर्थ रहन्न। यसरी गऱ्यो भने बल्ल तिलक दाईले राख्नुभएको कुरा, हरिहर दाईले राख्नुभएको कुरा, म दाई दुवैजना दाईहरूले आज अग्रजले राख्नुभएको कुरालाई म प्रेरणाको रूपमा लिन्छु। दाईहरूले हामीभित्र अझै यही भन्नुभएको, गति भएन, मति भएन, मति सुधार, कुनै पनि खालका प्रत्येक दिन एउटा नयाँ काण्डको बारेमा आउँछ। यसका बारेमा पनि मैले आफूले बुझेको कुरा यति हो कि म अघि भने राक्षस, असुर र देव सबैतिर हुन्छ भने जस्तो पार्टीमा पनि हुन्छ। पार्टी भनेको के हो? समाजको अङ्ग त हो नि। तर विधिको शासन भनेको के हो? विधिको शासन मैले बुझेको विधिको शासन त्यही हो। खराब गर्ने मान्छे यदि, गलत गर्ने मान्छे यदि जुनसुकै जातको भए पनि, धर्मको भए पनि, पार्टीको भए पनि खराब गर्ने मान्छे खराबै हो, गलत गर्ने मान्छे गलतै हो। कुनै पार्टी सरकारमा भएको कारणले गर्दा उसको नजिक भएको मान्छेले अतिरिक्त लाभ सुविधा प्राप्त गर्छ। राष्ट्रपतिले गल्ती गर्नुभयो भने पनि राष्ट्रपतिले पनि दण्ड पाउनुहुन्छ, प्रधानमन्त्रीले गल्ती गरे पनि प्रधान दण्ड पाउनुहुन्छ। हामी गणतन्त्रलाई लडेको त्यही भएर, राजा कानुनभन्दा माथि भए त्यो त्यस कारणले गर्दा हो। त्यस कारणले गर्दा विधिका शासनका सन्दर्भमा पनि जुनसुकै काण्डसँग डराएर होइन, काण्ड हुन सक्छन्, तर ती काण्डमा भएका संलग्न भएका मान्छे जति शक्तिशाली भए पनि, पानी मुनि गए पनि, आकाशमाथि गए पनि त्यसले सजाय पाउँछ भन्ने कुरा स्थापित गर्न सकियो भने हामी सफल भयौँ। विधिको शासन ठिक ढङ्गले गयो, भयो भने सफल भएन। यो जो आज म जे कुरा भनिरहेको छु, म यति कुरा भन्छु भनेर आएकै होइन, आज अर्कै सन्दर्भ थियो। तर यति धेरै अग्रजहरू मैले खास गरी तिलक दाई, हरिहर दाईलाई, दाईहरूले राख्नुभएको आशीर्वचनलाई ग्रहण गर्दै लिँदै खालि के कुरा मात्र भन्न खोजेको भने तपाईँहरूले हुर्काएको काङ्ग्रेसको यो पुस्ता यो मरेको छैन, मर्दैन। हामीहरू कहीँ कतै न हामी कतै समर्पण गर्छौँ, न हामी कहीँ कतै झोक्छौँ। खालि एउटै कुरा के छ भने काम गर्ने हुटुटी छ। केही काम होस्, जनताले त्यो कामको लाभ लिन पाओस्। हामी सधैँभरि व्यवस्थाको कुरामा मात्र अल्मलेर बस्ने अवस्था नबनोस्, केही रिजल्ट दिउँ, केही कुरा गरौँ, केही कुरामा जनताको जीवनमा दुईवटा कुरा भए पनि सकारात्मक परिवर्तन आओस् भन्ने कुराको चाहनाबाट प्रेरित भएर केही कामहरू गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूको साथ सहयोग सधैँ भइरहन्छ भन्ने विश्वास राख्दै फेरि एकपटक स्वर्गीय मिनकुमारी राणाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, यो प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी वर्षहरूमा पनि यसै गरिकन निरन्तर रूपमा यस्तै अझै अझै खोजी खोजिकन समाजभित्र भएका प्रतिभाहरू, तिलक दाई जस्तो व्यक्तित्व, श्री दाई जस्तो व्यक्तित्व, यसलाई सम्झी सम्झिकन सम्मान गर्दै आफ्नो जिम्मेवारी निर्वाह गर्छन् विश्वास राखेर मेरो कुरा टुङ्ग्याउँछु।
पटकै ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिख लिनुको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व सेवा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमाले माथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सरकारबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। होइन, यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हैसर लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख 65 लाख 50 लाख 40 लाख धरोटी छुड्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनुको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व पक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। मैले हेरिरहेको छु कतिपय पूर्व न्यायाधीशहरू प्रधानमन्त्रीसँग रिसाउनु भएको छ, किनभने मसँगै रातभरि जाँड खाने एउटा साथी थियो, त्यसलाई एउटा नियुक्ति दिनु भएन, दिनु भएन, त्यही भएर रिसाएको। मलाई मानव अधिकार आयोगमा लगिदिनु भएन, लगिदिनु भएन, त्यही भएर रिसाएको। एक महिना अगाडि सुशीला कार्कीको भाषण के थियो? गरिबहरूले मकै बेचेको के गरेको पैसा खाने यी त अपराधी हुन् भन्ने थियो। एक महिना पछाडि के भयो? सरकारले त प्रतिशोध साधेकै हो भन्ने भयो। कसले इन्जेक्ट गर्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको दिमागमा? सुशीला कार्कीजीले अर्को चल्दा पुल्दा प्रधान न्यायाधीशलाई बोकेर बागलुङ जानुभयो भन्ने मैले सुने। किन भन्दा तारिकमा छुटाउन। म पूर्व न्यायाधीशहरूलाई भन्न चाहन्छु, विधि प्रक्रियामा अगाडि बढ्नुहोस्, न्यायालयलाई रिसिभी साध्ने माध्यम नबनाउनुहोस्, राजनीतिक दल र कार्यपालिकासँग न्यायालयको टसल हुने खालको वातावरण नबनाउनुहोस्। बाहिर राजनीतिक आग्रहले मुद्दा लगाइयो भन्ने छ, भित्र कतिपय पूर्व न्यायाधीशहरूले फरक खालको भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु। यो कुरा सच्याउनुको निमित्त तपाईँहरूले भूमिका खेल्नुपर्छ, किनभने सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ, रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबर।